नमस्कार लसुफाफुला यहाँहरू सबैजनालाई। को को हुनुहुन्छ आज शनिबार, सबै बिदामा हुनुहुन्छ होला। हामी चाहिँ आफ्नो काममा व्यस्त छौँ र पनि आज यहाँहरूमाझ लाइभ आउने जमर्को गर्दैछु। मेरो विषय यहाँहरूले हेरिसक्नु भएको छ। आज चाहिँ नेटले धोका नदियोस् भन्ने अपेक्षा राखेको छु। हेर्दै जाउँ। विषय रहेको छ शङ्कर बिसी कलाकार भाइको बारेमा। आज सामाजिक सञ्जालमा आज 2-4 दिनदेखि एकदमै शङ्कर बिसी भाइको विषयलाई लिएर चाहिँ जाति समुदायलाई गाली गलोज गरिएको देख्यो। यस विषयमा म केही आफ्नो धारणा राख्न चाहन्छु। किन भन्दाखेरि मैले यसबारेमा आफ्नो कुरा नराखेकोले गर्दा, नलेखिएकोले गर्दाखेरि यहाँ धेरै हाम्रो दलित दाजुभाइहरूको चाहिँ गुनासो रहेको छ। त्यही गुनासोलाई मैले यहाँहरूमाझ आफ्नो विचार राख्न चाहन्छु। खास गरेर म के भन्न चाहन्छु भन्दाखेरि शङ्कर बिसी भाइको मलाई नृत्य एकदमै मनपर्छ। उहाँको कलाकारिता राम्रो छ, सङ्घर्ष राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै मनपर्ने कलाकार शङ्कर बिसी भाइ हो। र मैले सामाजिक सञ्जालमा केही स्ट्याटसहरू देखेँ उहाँको विषयमा। मैले बुझिराखेको थिएन वास्तविक कुरा के हो भनेर। अनि हिजो राति मैले भिडियो 1-1.5 मिनटको भिडियो रहेछ, त्यो भिडियो हेरेँ। त्यो भिडियो हेर्दाखेरि मलाई पनि एकदमै दुःख लाग्यो। शङ्कर बिसी भाइ जस्तो कलाकार, एउटा सङ्घर्ष गरेर तल लेभलबाट सङ्घर्ष गरेर आएको कलाकार भाइले त्यसरी एउटा पत्रकार बहिनीसँग त्यसरी बोल्न नहुने थियो। यो उहाँको गल्ती हो, यो टिपेर राख्नु होला। उहाँको एकदमै सरासर गल्ती छ। यो गल्तीलाई हामीले ढाकछोप गर्नु चाहिँ हुँदैन। यो गल्ती उहाँले सुधार गर्नुपर्छ। उहाँले जुन तरिकाले यो हाम्रो कलाकार हो भनेर चाहिँ एउटा अलिकति भनौँ न कलाकारको लाई चाहिँ अलिकता महिला कलाकार त्यो पनि होइन, उहाँमाथि अलिकति अभद्र व्यवहार गरेकै हो। त्यसलाई मैले गलत सही भनेर चाहिँ म भन्दै भन्दिनँ, गलतलाई गलत भन्नै पर्छ। यसप्रति चाहिँ शङ्कर बिसी भाइले त्यो पत्रकार बहिनीसँग एउटा पत्रकार सम्मेलन गरेर माफी माग्नुपर्छ भन्न चाहन्छु यसै लाइभ मार्फत। किनभने हामीले अन्जानमा होस् या के भन्छ नि एउटा जानी जानी होस् या अन्जानमा होस् गरेको गल्तीहरूलाई हामीले सच्याउनु पर्छ भन्न चाहन्छु। र यसप्रति चाहिँ के अरे हाम्रो शङ्कर बिसी भाइले गल्ती गरेकोमा त्यो बहिनीसँग चाहिँ माफी माग्न पर्छ भन्न चाहन्छु। उहाँ जस्तो कलाकारले यस्तो अलिकता मलाई पनि घमण्डै लाग्यो। त्यो घमण्ड त्यस्तो पाराले बोल्नु चाहिँ भएन। एउटा किनभने सेलिब्रेटी हो है, कलाकार हो, एउटा सञ्चार माध्यममा आइसकेको कलाकारहरूले त्यसरी एउटा बोल्दाखेरि है, हिँड्दाखेरि हरेक कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने तपाईँहरूको अगाडि पछाडि क्यामेराहरू लागिरहेको हुन्छ। पत्रकारहरूले कलम चलाउनुको लागि चाहिँ तपाईँहरू सापेक्ष र विपक्षको विषयमा कलम चलाउनको लागि ब्लगर, विशेष गरी ब्लगर पत्रकारहरू एकदमै आँखा र कान ठाडो पारिरहेको हुन्छ। भनेपछि तपाईँले त्यही के भन्छ नि मौका दिनुभएको छ। यसको लागि तपाईँले माफी माग्नुपर्छ भन्न चाहन्छु। र अर्को के भन्दाखेरि र अर्को शङ्कर बिसी भाइले गल्ती गरेको छ, उहाँले माफी माग्नु पनि भएको देखेँ मैले। र अर्को गल्ती मैले के देखेँ भन्दाखेरि समाजका जातीय ठेकेदारहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि व्यक्तिले गल्ती गरे हो, शङ्कर बिसी भाइ भनेको एउटा व्यक्ति हो, समुदाय होइन। सिङ्गो समुदायलाई तपाईँहरूले यति घिनलाग्दो यति घिनलाग्दो कमेन्टहरू गरेको छ। त्यसमा हाम्रो आदिवासी जनजाति दाजुभाइहरू पनि परेको छ। त्यसमा उच्च अहंकारले मत्त भएका ब्राह्मण समुदाय खस आर्य दाजुभाइहरू पनि परेको छ। यो तपाईँहरूको एकदमै जातिवादी संकीर्णता हो भन्न चाहन्छु। उसले गल्ती गरेको छ, त्यो आफ्नो ठाउँमा छ, तर के दलितले आफ्नो क्षमता, आफ्नो के भन्छ नि आफ्नो एउटा कलाकारिता, क्षमता, लगनशीलता नेपाली समाजमा प्रदर्शन गर्न नपाउने हो। त्यो गर्दाखेरि गल्ती गर्ने व्यक्तिलाई तपाईँहरूले एउटा सम्झाउनु पर्ने होइन, त्यो आफ्नो ठाउँमा छ। तर सिङ्गो जाति समुदायलाई, दलित समुदायहरूलाई हेपेर अश्लील गाली दिने होइन, एउटा निज एकदमै तल्लो स्तरको शब्दहरू ओकलेर एउटा समुदायलाई गाली दिनु यो के हो? तपाईँहरूको मानवता हो, नैतिकता हो के अरे नैतिकता हो त?
शङ्कर बिसीले गल्ती गरेको छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले त झन् सिङ्गो समुदायलाई गाली दिएर चाहिँ समुदायलाई अपमान गरेको छ नि। यही कारणले गर्दाखेरि आज समाजमा दलित समुदायहरूलाई विभेद गरिएको छ, एउटा पानी छुएको निम्न कुटपिट गरेको छ, मानवताहीन दुर्व्यवहार गरिएको छ। योतिर हामी कहिले हाम्रो सोचहरू परिवर्तन गरेर चाहिँ अगाडि बढ्ने, समाज परिवर्तन गर्ने। कति हाम्रो क्षेत्री बाहुन समुदायका दाजुभाइहरूले कति राम्रा राम्रा काम गरेको छ, ती दलित बहिनीहरूसँग विवाह गरेर एउटा घरजम गरेर परिवारले एउटा के अरे परिवारले स्वीकारेर चाहिँ एउटा घर व्यवहार सञ्चालन गरेर कति राम्रो काम गरिराख्नु भएको छ भने त्यही समुदायका केही दाजुभाइ, केही धर्मका ठेकेदारहरू, जाति समुदायका उच्च अहंकारले लिप्त भएका ठेकेदारहरू, जमातहरूले यो कुरा चाहिँ किन बुझ्न सक्नुहुन्न? कि त अब दलितहरूले आफ्नो शिक्षा, आफ्नो योग्यता चाहिँ समाजमा, नेपाली समाजमा त्यो पनि उहाँहरूको अछुतै हुने हो त। हाम्रो समुदायमा अहिले हाम्रो तराईमा मलाई आज एकदमै गर्व लागेको छ। म इजरायल आउनुभन्दा अगाडि मुसहर समुदायमा पढे लेखेको कोही पनि स्कुल जाँदैन थियो। उनीहरू त्यत्तिकै गाउँमा के अरे गाउँमा बाउमा जहाँ जहाँ जान्छ त्यति साउले नास्ता पानी दिन्छ कि भनेर त्यो एउटा रोटीको टुक्राको लागि उनीहरू आमाको पछि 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 हिँड्थ्यो। तर आज ती बच्चाहरू, आज अधिकांश बच्चाहरू आज एसईई इक्जाम दिनेदेखि लिएर पीएचडी पढेकोसम्म मैले मुसहर समुदाय, हाम्रो दलित समुदायबाट भेट्दाखेरि मलाई यति गर्व लागेको छ नि। अब के त उहाँहरूको पढाइ, शिक्षा, योगदानहरू अब हाम्रो नेपाली के अरे भन्छ नि कर्मचारी तन्त्र, कर्मचारी क्षेत्रतिर नचल्ने हो। उहाँहरू इन्जिनियर बन्दै हुनुहुन्छ, उहाँहरूले बनाएको घरहरू अब अछुतै हुने हो त। भनेपछि यस्तो खालको सोचहरू हामीबाट कहिले हट्छ? शङ्कर बिसी एउटा व्यक्ति हो, समुदाय होइन, सिङ्गो यही भएर हो। अस्ति राधिका तामाङज्यूले पनि आफ्नो व्यक्तिगत धारणा राख्नु हुँदाखेरि सिङ्गो समुदायलाई गाली दिएर चाहिँ तपाईँहरूले के अरे बदनाम गरियो। कतिपय एउटा धर्मका ठेकेदारहरू, जातिवादका ठेकेदारहरूले त्यही अनुसार सबैले प्रतिकार गर्यो, मैले पनि प्रतिकार गरेँ। तर हामीले सिङ्गो समुदायलाई गाली गरेको होइन। धर्मनिरपेक्ष राष्ट्रमा स्वतन्त्रले आफ्नो बाँच्ने अधिकार पाउनुपर्छ भनेको हाम्रो माग हो। भनेपछि व्यक्तिलाई तपाईँहरूले भन्नुहोस्, व्यक्तिलाई सुधार्ने मौका दिनुहोस्, म सुधार्नु पर्छ, तर सिङ्गो समुदायलाई चाहिँ लान्छना लगाएर गाली गलोच गर्ने अधिकार कसैसँग पनि छैन, मसँग पनि छैन, तपाईँहरूसँग पनि छैन। हिजो शङ्कर बिसी भाइले भन्दै थियो मैले गल्ती, उहाँले स्वीकारि पनि सकेको छ, मैले गल्ती गरेँ, त्यसको लागि सरी भन्न चाहन्छु, तर सिङ्गो समुदायलाई गाली दिएर बदनाम गर्दाखेरि मलाई आत्महत्या गर्न मन लाग्यो भन्ने कुराहरू गर्नुभएको थियो। त्यो चाहिँ उहाँको एकदमै एउटा भनौँ न मर्दाङ्नी होइन भन्छु। यस्ता समस्याहरू धेरै आउँछन् हाम्रो समाजमा। आफ्नो गल्तीलाई सुधार गरेर समुदायलाई योगदान दिँदै अगाडि बढ्ने हो। मर्ने त हुतिहाराले मर्ने हो, त्यसरी मर्ने म मर्न मन लाग्यो भन्ने खालको कुराहरू गर्नु एकदमै अपाच्य छ भन्न चाहन्छु। यसै लाइभबाट हाम्रो के भन्छ शङ्कर बिसी भाइले तपाईँले गल्ती गर्नुभएको छ, प्रत्येक कलाकारहरूको प्रत्येक मिडियामा गएर चाहिँ मैले माफी माग्नु भन्दा पनि तपाईँले एउटा अन्तर्क्रिया कार्यक्रम गरेर त्यो बहिनीलाई राखेर तपाईँले सरी भन्नुहोस्, आफ्नो गल्तीपट्टि आत्मआलोचना गर्नुहोस्, आइन्दा त्यस्तो कामहरू गर्ने सोच, त्यस्तो काम त्यस्तो गल्ती तपाईँबाट नहोस्। तर हाम्रो सिङ्गो समाज, नेपाली समाजले पनि बुझ्नुपर्छ, व्यक्तिले गल्ती गरेको छ, समाजलाई समुदायलाई मुछेर गाली गलोच गर्नु तपाईँहरूको मानवता होइन भन्न चाहन्छु। हाम्रो विरोध भनेको त खै त नि, हामी सिङ्गो नेपालीहरूले अहिलेसम्म देश बेच्ने नेताहरूलाई त हामी गाली गर्दैनौँ त, त्यहाँ त पार्टी छुटिन्छ नि त। म यो पार्टीको, तँ यो पार्टीको, ऊ यो पार्टीको भनेर पार्टीगत स्वार्थमा लागेर हामी झगडा गर्छौँ। सीमा मिचिएको छ। आज विकासको नाउँमा काठमाडौँ जस्तो ठाउँमा पुराना घरहरू भत्काइएको छ, नेवारहरूको उठीबास, एउटा रैथाने नेवार समुदायहरूको के अरे उठीबास लगाउन खोजिरहेको छ। त्योतिर हाम्रो कसैको ध्यान जाँदैन। हामीले विकास गर्नुपर्छ, तर कहाँ भन्दाखेरि भत्किएकोलाई हामीले सम्वर्धन गरौँ, संरक्षण गरौँ, त्यसलाई अलिक अझ राम्रो सुदृढ गर्दै लिएर जाउँ। तर भत्क्यो भनेर भत्काएर चाहिँ अझ त्यहाँनिर के अरे पुरानो कुराहरूलाई चाहिँ पुरानो संस्कृति कला संस्कृतिहरूलाई भत्काएर अगाडि बढ्नु त्यसलाई परिवर्तन भनिँदैन, विकास भनिँदैन। हो, त्यसैले गर्दाखेरि हामीले समाज परिवर्तन हामी चाहन्छौँ, तर समाज परिवर्तन गर्नको लागि पहिला सबैजना आफ्नो मानसिक सन्तुलन चाहिँ ठेकानमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हामीले कसैलाई पनि गाली गरेर होच्याएर हामी महान बन्दैनौँ। मलाई पनि तपाईँहरूले अहिले म यही लाइभबाट भन्न चाहन्छु, यो मेरो लाइभ पक्कै पनि स्कट नेपालले फेरि आफ्नो युट्युबमा लिएर जान्छ होला। त्यो दौरान ती युट्युब यो स्कट नेपाल यो भिडियो हेर्ने जति पनि कमेन्टर हुनुहुन्छ तपाईँहरूलाई एकदमै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यो तामाङको छोरीलाई तपाईँहरूले एकदम गाली गलोच गरेको उपलक्ष्यमा तपाईँहरूलाई त्यसरी नै पुगोस्। शरीरलाई गाली दिएर बदनाम गरेर अश्लील शब्दहरू प्रयोग गरेर गाली दिएर खान पुगोस् तपाईँहरूलाई, पुस्तौ पुस्तौ भन्न चाहन्छु। र यसै गरेर हामीले समाज परिवर्तन गर्नुको लागि व्यक्ति विशेषको गल्तीलाई समुदायलाई मुछेर गाली नगरौँ। र हाम्रो केही हाम्रो दलित समुदायको दाजुभाइहरूलाई भन्न म चाहन्छु, शङ्कर बिसीको गल्ती छैन भनेर चाहिँ तपाईँहरूले ढाकछोप पनि नगर्नुहोस्। आफ्नो जाति समुदायले गल्ती गर्दाखेरि ढाकछोप गर्नु भनेको अझ पनि गल्ती गर्नलाई उदर के भन्छ नि प्रेरणा दिनु हो। गल्ती भएको ठाउँमा हो यहाँ गल्ती भएको छ, तपाईँले गल्ती गरेको छ, तर त्यसलाई हामीले ढाकछोप गर्नु चाहिँ हुँदै हुँदैन। मैले आज तपाईँहरूको अगाडि उदाहरण छ, सरिनले अहिलेसम्म आफ्नो जाति समुदायको व्यक्ति विशेषहरूबाट गल्ती हुँदाखेरि मैले कहिले पनि जातीयताको एउटा उसले चाहिँ ढाकछोप गरेर मैले हिँडेको छुइनँ, पर्दाफास गरेको छु। सायद यो कमै होला। यदि यति नै गर्ने यदि तपाईँ हामी सबैमा हुने हिम्मत भइदिएको भए आज समाजमा यत्रो के अरे भन्छ नि हाम्रो झगडा उत्पन्न विवाद उत्पन्न हुने पनि थिएन होला। शरीरलाई सस्तो लोकप्रियता हासिल गर्नु पनि छैन, तर म के हो भन्ने कुरा मेरो आत्मालाई थाहा छ र मेरो मनलाई चिन्नुहुने सम्पूर्ण मेरो समर्थक दाजुभाइहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि गल्ती भएकै छैन, अलिकति भएको छैन भनेर त्यसलाई चाहिँ ढाकछोप नगरौँ। गल्ती भएको ठाउँमा गल्ती भएको छ, यसलाई सुधार लिएर जानुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र अझै पनि भन्न चाहन्छु, सिङ्गो समुदायलाई गाली बेइज्जत गर्ने कामहरू नगरौँ, अश्लील गाली नगरौँ। जो जसको जे जति क्षमता छ, मेरो बोल्ने लेख्ने क्षमता छ, म यही गर्छु। तर के त मलाई के अरे सिनो खाने जात भनेर हेप्ने, मैले अगाडि माथि अगाडि जान नपाउने, मलाई एउटा तामाङ भएकै नाताले मलाई बदनाम गर्ने त सिनो खाने भोटिनी भनेर भन्ने अधिकार छ तपाईँहरूलाई? कसैलाई पनि छैन, कसैलाई पनि छैन। कसैको जाति समुदायलाई अगाडि बढ्दाखेरि गाली गलोच गर्ने कसैलाई पनि छैन। गल्ती कुनै जातिबाट भएको छ, कुनै व्यक्ति विशेषबाट भएको छ भने त्यो सिङ्गो मबाट भएको छ भने मलाई गाली गर्नुहोस्, मलाई बदनाम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर मेरो सिङ्गो समुदायलाई गाली गर्ने, अश्लील शब्द बोल्ने अधिकार कोही कसैलाई पनि छैन र हामी त्यो दिन्नौँ। जस्तो कि अस्ति भर्खरै युनोसा राई भन्ने राई एउटा राईकै कलङ्क भन्न चाहन्छु, तिनले सिङ्गो तामाङलाई गाली गर्दाखेरि हाम्रो धेरै जस्तो राई समुदाय दाजुभाइहरूले सपोर्ट गर्नुभयो, साथ दिनुभयो। त्यसको बावजुद आज तिनले रुँदै माफी मागेको घटनाहरू छ है। त्यसैले गर्दाखेरि सिङ्गो समुदायलाई अपहेलना अपहेलित गर्ने काम कोही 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 कसैबाट हुनु हुँदैन भन्न चाहन्छु। र हाम्रो जनजाति दाजुभाइहरूले पनि अलिकता आफ्नो दिमागलाई, आफ्नो सोचलाई फराकिलो पार्नुहोस्। दलित भनेर कामै नलाग्ने यो अछुतै भन्ने, अछुत भनेर चाहिँ तपाईँहरूले सोच्ने जुन एउटा संकीर्णता छ त्यसलाई त्याग्नुहोस् भन्न चाहन्छु। तपाईँहरू पनि कुनै कतिपय जनजाति दाजुभाइहरू पनि के भन्छ नि यति घटिया कमेन्ट गरेको देखेँ कि मलाई त एकदमै दुःख लाग्यो। त्यसैले गर्दाखेरि हामीले आफ्नो सोच बदलाउँ, सोच बदलिनुपर्छ, समाज बदलिन्छ, आफू तपाईँ व्यक्ति बदलिनुहुन्छ, समाज त्यसपछि मैले बारम्बार भन्ने गर्छु, समाज त्यसपछि राष्ट्र। यो तामाङनीले धेरै बोल्यो भनेर नभन्नु होला भन्न चाहन्छु। मेरो बोल्ने बानी छ, मैले बोल्छु, त्यो मेरो नैसर्गिक अधिकार हो। जो जसलाई हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस्। मैले सुपारी दिएर निम्तो पनि दिएको हुँदैन।
त्यसैले गर्दाखेरि मेरो यति हो भनाइ चाहिँ शङ्कर बिसी भाइले जुन 1-1.5 मिनटको भिडियोमा जुन बिहेभ गर्नुभएको छ त्यो सरासर गलत छ। त्यो गलतप्रति माफी माग्नुपर्छ र सिङ्गो नेपाली समाजले के अरे समुदायलाई मुछेर गाली गलोच दिनु हुँदैन। मान्छेबाट गल्ती भएको छ, उहाँले माफी मागिसक्नु भएको छ। त्यसलाई कुरा यो ब्लगरहरूको कुरा सुनेर चाहिँ गाली गलोच दिएर चाहिँ महान विद्वान बनेर चाहिँ तपाईँहरू नहिँड्नु भन्न चाहन्छु। र मेरो जति पनि 5000 भन्दा बढी साथीहरू हुनुहुन्छ र कति अब फलोवरहरू हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक यही बिन्ती गर्न चाहन्छु, शङ्कर बिसीले गरेको गल्तीलाई यहाँहरूले सिङ्गो समुदायलाई मुछेर गाली गलोच नगर्नु होला। कसैलाई पनि समुदायलाई मुछेर एउटा ब्राह्मण समुदायको कुनै व्यक्तिले अहिले तपाईँहरूले अहिले भर्खरै यत्रो माहौल निस्किरहँदाखेरि पोखरामा 4 जना कि 5 जना ब्राह्मण समुदायको व्यक्तिले गाई काटेको अवस्था छ, प्रहरीले पक्राउ गरेको छ, भिडियो पनि मसँग छ प्रमाणकै आधारमा। ब्राह्मण समुदायकैबाट केही आपराधिक गतिविधि एक सोच भएका व्यक्तिहरूले के अरे बलात्कार गरेर चेलीबेटी मारेको अवस्था छ भनेपछि त्यो व्यक्ति विशेषलाई हामीले विरोध गरौँ, जाति समुदायलाई सिङ्गो जाति समुदायलाई लिएर हामीले विरोध नगरौँ भन्न चाहन्छु। र आज शनिबार यहाँहरूको बिदा, सबैजना छुट्टीमा हुनुहुन्छ होला, बिदा यहाँहरूको शुभ पल रहोस्, राम्रो सुखद रहोस् भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक समय मिलाएर मेरो लाइभ हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण मेरो दाजुभाइहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु र चेलीबेटीहरू बहिनीहरूलाई पनि एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैलाई मैले मनभरि सम्झेको छु र धेरै धेरै सम्झना भन्न चाहन्छु। र हो हाम्रो के प्रणेश शङ्करज्यूले लेख्नु भएको रहेछ, एकदमै सबैले बोल्दाखेरि लेख्दाखेरि दायाँ बायाँ एकदमै होस पुऱ्याएर हिँड्नुपर्छ, कलाकार होस् या नेता होस्। त्यसले गर्दाखेरि बोल्दाखेरि त्यही भन्छ नि, बोल्नु अगाडि हजार बार सोच्नुपर्छ, लेख्नु अगाडि हजार बार सोच्नुपर्छ, अनि त्यसपछि मात्र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। एकदमै सही राख्नुभयो यहाँले कुरा। कर्ण लामा, म इन्डियाबाट सुनिरहेको छु, थुजेसे आले। विकास लामा, विकास लामा, विकास लामा, विकास तामाङ, मैले तिमीलाई के त इन्भाइट गरेको थियो, सुपारी लिएर कि निम्तो पठाएको थियो? कसले बोलाउ? यस्तै यस्तै तामाङहरू, फन्टुस तामाङहरूले गर्दाखेरि हो क्या हामी तामाङहरूलाई अलिकति तल पारेर हेर्ने। वायत लाग्छ भने कसले आउनु भनेको थियो मेरो लाइभमा? मैले त सुपारी पठाएको थिएन होला त नि। तैनतीको मतियारहरू। सञ्जय मगर धन्यवाद आले, thank you. कदम एकदमै हो, त्यो भिडियो हेर्दाखेरि मलाई पनि त्यही महसुस भयो है। उहाँको बोल्ने शैली मलाई पटक्कै मन परेन। राम्रैसँग भन्नुपर्दाखेरि उहाँको बोल्ने तरिका एकदमै गलत छ, गलत छ। त्यो तरिकाले उहाँ पेस आउनै हुँदैन थियो। अब पत्रकारले पाएको कुरा झन् अब के चाहियो र है। तर उहाँको के भन्छ नि, त्यो पत्रकार बहिनीसँग पेस हुने जुन तरिका छ त्यो एकदमै गलत छ। त्यसरी आउनु चाहिँ हुँदैन थियो। उहाँको त्यो गल्तीलाई जाति समुदायमा मुछ्नु चाहिँ भएन। मेरो यति मात्रै अवधारणा हो। उहाँले गल्ती गर्नुभएको छ, म पनि मान्छु यो कुरा, किनभने मैले हिजो भिडियो हेरेको थिएँ, मैले बुझिरहेको थिइनँ के हो के हो भनेर। हिजो भिडियो हेर्दाखेरि मैले देखेँ 1.5 मिनटको 1.5-2 मिनटको भिडियोमा उहाँको शैली गलत छ। त्यो शैलीप्रति उहाँले प्रत्यक्ष माफी त्यो बहिनीसँग चाहिँ माग्नुपर्छ, तर समुदायलाई गाली दिनु चाहिँ गलत हो भन्न चाहन्छु। हो नि, यही एउटा दुःख लाग्छ भन्न चाहन्छु है। विशेष गरेर धेरै हाम्रो खसारे क्षेत्री बाहुन दाजुभाइहरू लाग्दो होला सरिन जातिवादी भनेर हो, तर त्यो यहाँहरूको संकीर्णता हो भन्न चाहन्छु। सरिन जातिवादी कदापि पनि होइन। सरिनलाई बुझ्न सक्नुभयो भने वास्तवमा त्यहाँ सिङ्गो नेपाल पाउनुहुन्छ, बहुजातीय नेपाली पाउनुहुन्छ। यदि बुझ्नु भएन भने त जातिवादै हो भन्नुहुन्छ भने म जातिवादै हो भन्न चाहन्छु है। मलाई कुनै पनि त्यो लाग्दैन, दुःख लाग्दैन। जे भन्नुहोस्, मेरो अगाडि जे के अरे भन्ने हिम्मत हुँदैन, मेरो पछाडि जेसुकै भन्नुहोस् मलाई मतलब पनि रहँदैन।
किनकि मेरो आवाज भनेको उत्पीडित नेपाली जनताको लागि हो। त्यसमा ब्राह्मण खस पनि पर्छ। सबै क्षेत्री बाहुन चाहिँ सम्पत्तिले परिपूरकै छ, हरेक कुराले परिपूरक छ भन्ने म मान्दिनँ। उत्पीडित समुदायमा केही क्षेत्री खस, आर्य, दलित, आदिवासी जनजाति सबै पर्छन्। ती सबको आवाज उठाउनु म हरदम तयार हुन्छु। त्यो बेला जातिवाद भन्नुहोस् या जेसुकै भन्नुहोस्, I don't care. धेरै हुनुहुन्छ यहाँहरू सम्पूर्ण दाजुभाइहरूलाई मेरो एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु र विकास तामाङलाई आज उपरान्त मेरो लाइभमा उपस्थित हुने होइन भन्न चाहन्छु। यति भन्दै यहाँहरू सम्पूर्णको शनिबार छुट्टी राम्रो होस्, सुखद रहोस्, खुसी साथ बस्नुहोस्, प्रवासको साथीभाइ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।